एकदमै चाँडो, जे कुराको पनि चाँडो रिजल्ट खोज्ने अवसरमा हुनुहुन्छ भने यो अवसर तपाईँको लागि होइन। Sorry, this opportunity is not for you. यो अवसर कतिपय मान्छेले भन्छन् कि आज खायो भोलि निको हुनुपर्छ, होइन? आज खाएपछि भोलि 1-2-3 दिनमा निको हुन पर्यो, यसको लागि होइन। र आज काम गर्यो 6-7 महिना 1 वर्षमा पुरा सम्पन्न हुन पर्यो, पुरा धनी हुन पर्यो, पुरा कायापलट हुन पर्यो जिन्दगी, त्यस्तो अवसर चाहिँ यो होइन। यो चाहिँ एउटा जीवनलाई बदल्ने अवसर हो, तर यसलाई टाइम लाग्छ। अनि यो संसारमा, यो धरतीमा यस्ता हजारौँ कम्पनीहरू प्रत्येक दिन रजिस्ट्रेसन हुन्छन्, जन्म लिन्छन् हजारौँ कम्पनीहरू। प्रत्यक्ष बिक्री प्रणाली, विशेष गरेर डाइरेक्ट सेलिङ जुन पद्धति छ, त्यो पद्धतिले नेपालमा मात्र होइन धेरै देशहरूमा ठुलो बदनाम कमाएको छ, बदनाम होइन। तपाईँलाई जोइन गर्ने भनेपछि, आइडी बनाउने भनेपछि कति डर लाग्छ होइन। धेरै मान्छेहरू फसिएका छन्, धेरै मान्छेको पैसा डुबेको छ होइन, किनकि हजारौँ कम्पनीहरू जन्मिन्छन्, तर धेरै जसो कम्पनीहरू एक वर्षमै क्विट हुन्छन् अरे, भाग्छन् अरे, एक वर्ष नपुग्दै भाग्छन्। थाहा पाउनु भएको छ, त्यस्ता थुप्रै कम्पनी नेपालमा पनि आए, एक वर्ष नपुग्दै भागे त्यस्ता कम्पनीहरू। त्यस्ता हुन्छन्। रजिस्ट्रेसन गर्न सजिलो छ, तर यसलाई निरन्तर अगाडि बढाउन सजिलो छैन। त्यस कारणले एउटा भनाइ छ, तपाईँले यदि यस्ता कम्पनीहरूमा रजिस्ट्रेसन गरेर तपाईँको आफ्नो जीवनलाई राम्रो र असल बनाउन चाहनुहुन्छ भने तपाईँले कम्पनीको विषयमा जानकारी लिन एकदमै आवश्यक छ। कम्पनीको हिस्टोरी, कम्पनीको इतिहास बुझ्न चाहिँ एकदम जरुरी छ। बिना इतिहास बुझेर तपाईँले चाहिँ कुनै पनि कम्पनीमा हात नहाल्नुहोला। अहिले चाहिँ रातारात धनी बनाइदिन्छु भन्ने कम्पनी तपाईँले छ्यापछ्याप्ती पाउनुहुन्छ, तर जब तपाईँको पकेटबाट पैसा निस्किएर हाल्नुहुन्छ नि, त्यसपछि तिनीहरू रातारात कहाँ गायब हुन्छन् थाहा हुँदैन। त्यस्ता कम्पनी थुप्रै छन्, तर त्यस्तो नसोच्नुहोस् होइन। तपाईँले अलिकति इतिहास पल्टाएर हेर्नुहोस्, यो कम्पनी कहाँको हो, यो कस्तो हो, कति वर्षदेखिबाट छ, कति मानिसहरूलाई चाहिँ जीवन परिवर्तन गरेको छ भन्ने कुरा जान्नुहोस्। अनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा, प्रत्यक्ष बिक्री प्रणालीमा कुनै पनि कम्पनी यदि सफलतापूर्वक 5 वर्षसम्म काम गर्छ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भने त्यो कम्पनी चाहिँ अब ठिकै ठिकै कम्पनी हो भनेर गनिन्छ अरे। 5 वर्षसम्म टिक्यो भने, बुझ्नुभयो? त्यसपछि कुनै पनि कम्पनी 5 वर्ष क्रस गरेर 10 वर्षसम्म पनि वृद्धि र विकास हुँदै गइरहेको छ भने त्यो कम्पनी राम्रो कम्पनी, अब यो कम्पनी अब स्टेबल हुन सक्छ, यो कम्पनी स्थिर हुन सक्छ, यो कम्पनीले चाहिँ राम्रो भविष्य बनाउन सक्छ भनेर आँकडा गर्न सकिन्छ अरे। यो मैले भनेको होइन, यो विद्वानहरूले भनेको कुरा तपाईँहरूको बिचमा म भन्दैछु। अनि यदि कुनै पनि कम्पनी 15 वर्षभन्दा पनि धेरै राष्ट्रिय जस्ता अन्तर्राष्ट्रिय जगतमा उसले सफलता प्राप्त गरिरहेको छ भने ऊ चाहिँ एक्सिलेन्ट कम्पनी भनेर भनिन्छ अरे, सुपर होइन, एक्सिलेन्ट। अनि हाम्रो कम्पनी अहिले कति वर्ष पुराएको छ हेर्नुहोस् त। We are already celebrate DXN 31st anniversary in 2024 भनेको 31 वर्षको इतिहास रचेको कम्पनी। अब यो कम्पनी कस्तो हो तपाईँले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यसको हिस्ट्री 31 वर्षसम्म राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा सफलता निरन्तर प्राप्त गरेको कम्पनी हो। त्यस कारणले DXN company super excellent company हो। एकचोटि जोरदार ताली DXN company. र तपाईँहरू चाहिँ आज जुन DXN कम्पनीमा हुनुहुन्छ, एउटा सुपर एक्सलेन्ट कम्पनीमा तपाईँहरू आबद्ध हुनुहुन्छ। त्यस कारणले तपाईँहरू सबैलाई जसले यसमा रजिस्टर गर्नुभएको छ उहाँहरूलाई बधाई छ। र जुन रजिस्टर गर्नलाई तयारी हुनुहुन्छ तपाईँहरूले एकदम राम्रो फ्युचर बनाउन सक्नुहुन्छ भन्ने अग्रिम बधाई दिन चाहन्छु। एकचोटि जोरदार ताली जो नयाँ व्यक्तिहरू हुनुहुन्छ। हामी थोरै मान्छे छैनौँ। आज हामी गाईघाटमा यति जुन उपस्थिति छौँ, हामी विश्वभरिको गणना गर्ने हो भने 16 million भनेको 1 करोड 60 लाख भन्दा बढी तपाईँ हामी जस्तो डिएक्सएनका रजिस्टर डिस्ट्रिब्युटरहरू छन्। कति देशमा छरिएका छन् त भन्दा 180 देशभन्दा धेरै देशहरूमा चाहिँ उनीहरू छरिएका छन्। तपाईँले मैले यो एउटा परिवार, यो सानो परिवार होइन, यो एउटा ठुलो विशाल परिवारमा हामी छौँ। त्यस कारणले हामी एउटै परिवार हौँ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने तपाईँलाई थाहा छ, वी अर्थात् डिएक्सएन are 30 years, डिएक्सएन कति भयो त? 31 इयर्स, 31 वर्ष। I am so proud. म भनेको मलाई धेरै गौरव लाग्छ टु से, त्यो भन्नको लागि मलाई धेरै गौरव लाग्छ, DXN is the best. डिएक्सएन एकदम नै राम्रो कम्पनी हो भनेर भन्नलाई मलाई एकदम खुसी लाग्छ र म चाहिँ त्यही बेस्ट कम्पनीको एउटा परिवार हो भनेर चिनिनलाई मलाई अझै खुसी लाग्छ। हेर्नुहोस्, डिएक्सएन बेस्ट छ, त्यो बेस्ट कम्पनीको परिवार म पनि हो है भनेर भन्नलाई चाहिँ मलाई एकदम नै खुसी लाग्छ। त्यस कारणले तपाईँ पनि यदि डिएक्सएनको बारे डिएक्सएनमा आउनुहुन्छ भने तपाईँले डिएक्सएनलाई म डिएक्सएनको एउटा परिवार भन्दाखेरि विश्वभरिमै जहाँ पनि गएर तपाईँले आफ्नो इन्ट्रोडक्सन एकदम गौरवका साथ दिन सक्नुहुन्छ। किन डिएक्सएन चाहिँ एकदम बेस्ट छ त, होइन? Why DXN is the best? डिएक्सएन चाहिँ किन यस्तो एकदमै राम्रो हो त? त्यसका केही कारणहरू त होला नि। एक त 31 वर्ष पुरानो भएको कारणले गर्दा, अरू थुप्रै यस्ता कारणहरू छन् जुन चाहिँ डिएक्सएन बेस्ट भनेर मानिन्छ। त्यो एउटा कारण के हो त भन्दा डाक्टर लिम, यो चाहिँ एउटा सानो कम्पनीबाट सुरु भएको कम्पनी हो 1993मा। यो कम्पनी सुरुवात भएको 1993मा सुरुवात भएको सानो कम्पनी, जङ्गलको बिचबाट एउटा सटर लिएर, तर सोचाइ भने ठुलो सोचाइ लिएर सुरुवात गरेको, भिजन भने ठुलो ठुलो भिजन के हो त भन्दा उसले ठुलो सपना देख्यो, हेल्थ, वेल्थ, ह्याप्पिनेस। हेर्नुहोस् है, स्वास्थ्य पनि दिने, समृद्ध पनि बनाउने, खुसी जीवन दिने, त्यो एउटा लक्ष्य लिएर सुरुवात भएको कम्पनी हो। यो हेल्थ, वेल्थ र ह्याप्पिनेस भनेको सामान्य सामान्य चिज होइन, सजिलै पाउने चिज होइन। यो चाहिँ सङ्घर्ष गर्यो भने प्राप्त गर्न सकिने र जहाँ पाइ त्यही पाइँदैन यो। तर यो तिनटै चिज एकै ठाउँमा पाउने सम्भावना डिएक्सएनमा छ। त्यो सपना लिएर यो कम्पनी सुरुवात गर्यो। त्यो कम्पनीले यो सपना पुरा गर्नको लागि कुन चाहिँ सिस्टम प्रयोग गर्यो त? सिस्टम हेर्नुहोस् कति पावरफुल छ। त्यो सिस्टम हो वान वर्ल्ड, एउटै दुनियाँ, वान मार्केट, एउटै बजार अनि वान फ्यामिली कन्सेप्ट। तपाईँ डिएक्सएनमा एउटा देशमा तपाईँ आइडी बनाउनु भयो भने, एउटा देशमा तपाईँ रजिस्ट्रेसन हुनुभयो भने त्यो देशको आइडी संसारैभरि तपाईँको त्यो आइडीको भ्यालु छ। त्यस्तो एउटै परिवार बनायो यसले, एउटै कन्सेप्ट निर्माण गर्यो, त्यो चाहिँ एउटै बजार बनाइदियो। तपाईँले यहाँ कुनै पनि पद लिनुभयो भने त्यो पद अन्य देशहरूमा पनि जान्छ। र हाम्रो दिपेन्द्र सरले मलाई जहाँसम्म लाग्छ मलेसियाबाट सुरुवात गर्नुभएको होइन, हाम्रो भीम दाजुले मलेसियाबाट सुरु गर्नुभएको, हाम्रो सरले कहाँबाट गर्नुभयो? नेपालबाट सुरुवात गर्नुभयो, मलेसियामा गएर डेभलप गर्नुभयो। म नेपालमा सुरुवात गरेँ, मैले थुप्रै देशहरूमा डेभलप गरेको छु। यो चाहिँ के हो त, एउटा देशमा जुन देशमा पनि तपाईँ रजिस्ट्रेसन हुनुभयो प्रब्लम छैन, त्यो संसारैभरि डिएक्सएनको परिवार गनिन्छ र उसले सुविधा पाउने चाहिँ सबै एउटै नै हो। त्यस्तो एउटा कन्सेप्टबाट यो कम्पनी सुरुवात भएको थियो। र अर्को कारण डिएक्सएन किन बेस्ट छ भन्ने कारण, डिएक्सएन सुरुवात गर्नुभन्दा अगाडि डाटो डाक्टर लिम सेओजिनले 10 वर्षभन्दा पहिले नै आफैले रिसर्च गर्नुभएको व्यक्ति हुनुहुन्छ उहाँ। यो तपाईँले प्रयोग गर्ने, मैले प्रयोग गर्ने जति पनि प्रोडक्टहरू छन्, यो प्रोडक्टहरूको रिसर्च, यसको अनुसन्धान उहाँले कम्पनी सुरुवात गर्नुभन्दा पहिले नै 10 वर्ष पहिले नै सुरु रिसर्च गर्नुभएको फाउन्डर हुनुहुन्छ उहाँ। उहाँ सामान्य फाउन्डर होइन, उहाँ आफै रिसर्चकर्ता हुनुहुन्छ। त्यस कारणले पनि डिएक्सएन चाहिँ एकदम नै बेस्ट कम्पनी हो। आज जति पनि डिएक्सएनका प्रोडक्टहरू आउँछन्, किन गुणस्तरीय आउँछन् भन्दा उहाँलाई गुणस्तर के हो, भ्यालु के हो र मानव जीवनलाई चाहिँ कस्तो प्रकारको सुरक्षा चाहिन्छ स्वास्थ्यमा भन्ने कुरा उहाँलाई पूर्ण रूपमा ज्ञान छ।
छ। त्यस कारणले हाम्रो कम्पनी, हाम्रो प्रडक्ट अति नै विश्वासयोग्य छ। त्यस कारणले एउटा अर्को कारण हो बेस्ट हुनुकोमा, उहाँ आफै रिसर्चकर्ता हो, उहाँ आफैले रिसर्च गरेका हुन्। अरूका कम्पनीहरू त एउटाको टेक्नोलोजी लिन्छ, एउटाको आइडिया लिन्छ, एउटाको प्रोडक्ट लिन्छ अनि त्यसलाई व्यापार गर्छ। अहिलेको म्यानेजमेन्ट, अहिलेको धेरै कम्पनीहरू त्यस्ता छन्, कसको प्रोडक्ट कसको टेक्नोलोजी लियो, एक कम्बाइन गर्यो अनि व्यापार गर्यो। त्यस्ता थुप्रै कम्पनीहरू छन्। तर डिएक्सन कम्पनी त्यस्तो होइन। डिएक्सन कम्पनीको रिसर्चकर्ता आफ्नै फाउन्डर, उहाँको जीवन पुरै यसभित्र राखिदिनु भएको छ। त्यस कारणले डिएक्सन आज एउटा पुस्ता मात्रै होइन, यो चाहिँ पुस्तौँ पुस्ता जान सक्ने कम्पनी हो, किनभने यसले सारा संसारमा पूर्वाधारहरू तयार गरेको छ। यो चाहिँ वृद्धि विकास अनुसारको आफूले आफूलाई पनि विकास गर्न सक्ने क्षमता बोकेको कम्पनी हो। धेरै कम्पनीहरूले वृद्धि हुँदाखेरि चाहिँ उनीहरूले वृद्धि अनुसारको विकास गर्न सक्दैनन्, वृद्धि अनुसारको सप्लाई गर्न सक्दैनन्, वृद्धि अनुसारको जति पनि इन्फ्रास्ट्रक्चर हो अनि प्रोडक्सन हो, जति पनि मेन पावरहरू हो, जति पनि त्यो व्यवस्थापन गर्न सक्दैनन् अनि कम्पनी क्लोज हुन्छ। तर हाम्रो कम्पनी एकदमै स्ट्रङ म्यानेजमेन्ट छ। अब अहिले चाहिँ हामी 1 करोड 60 लाख छौँ। अबको 2 वर्षभित्रमा हामी 3 करोड 4 करोड हुन्छौँ। 4 करोडलाई पनि कम्पनीले असलसँग चाहिँ के गर्न सक्छ, बिक्री र वितरण गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ। 4 करोडबाट 8 करोड भयो भने पनि व्यवस्थापन गर्न सक्छ। 8बाट 16 करोड भयो भने पनि फेरि पनि व्यवस्था गर्न सक्छ, किनभने उसले त्यो सबै कुराको व्यवस्थापन मिलाउन सक्ने स्ट्रङ म्यानेजमेन्ट तयार गरेको छ। त्यस कारणले यस्तो स्ट्रङ कम्पनीमा यदि हामीले चाहिँ राम्रोसँग बुझेनौँ भने हामी चाहिँ मिस गर्छौँ, हामीले चाहिँ के भनौँ न, मिस गरेर हाम्रो अवसरलाई चाहिँ गुमाउँछौँ। त्यस कारणले यो चाहिँ धेरै बलियो कम्पनी हो। यो कम्पनी हरेक वर्ष वृद्धि र विकास भएको कम्पनी हो। यस्तो होइन कि यो कम्पनी।